म विष्णु आचार्य, डिभिजन वन कार्यालय चितवनमा 4.5 महिनादेखि म यहाँ कार्यरत छु। हामीसँग 433वटा कबुलियत वन छन्। 431 थियो, दुईवटा कबुलियत वन भर्खर हामीले नयाँ ह्यान्डओभर गरेर 433वटा कबुलियत वन भएको छ। त्यसमध्ये नवीकरण गर्नुपर्नेको सङ्ख्या उल्लेख्य छ। यो आगामी आर्थिक वर्षसम्म गएर म्याद सकिने गरेर 310वटा कबुलियत वन चाहिँ नवीकरण बाँकी छ। हामीले यो कबुलियत वनलाई चाहिँ यो आर्थिक वर्षको असारसम्ममा जसरी पनि नवीकरण गर्नुपर्छ भन्ने महान अभियानमा छु। मुख्य कुरा चाहिँ के हो भने कबुलियत वन चाहिँ हाम्रो पहिला एक समयमा कबुलियत वन निकै प्राथमिकता थियो, इफाडको एफएओको प्रोजेक्टहरू पनि थियो, निकै कामहरू गरिए। तर पछिल्लो पटक यो परियोजना समाप्त भए सँगसँगै स्वतः रूपमा कम प्राथमिकता परेका छन्। काम छ, कामदार पनि हुनुहुन्छ, मोटिभेटर हुनुहुन्छ, तर हामीले जति लगानी गर्नुपर्ने त्यो लगानी गर्न सकेका छैनौँ। त्यसको एउटा महत्त्वपूर्ण पाटो हुन नसकेको कुरा चाहिँ कबुलियत वनको नवीकरण हो। त्यस हिसाबले चितवनमा कबुलियत वनको मैले एक राउन्ड सर डुलेँ, सबै त डुलिसकेका छुइनँ, तर जे जति डुले कतिपय साह्रै निष्क्रिय पनि हुनुहुन्छ, समस्या छ। किनभने अब हिजो एउटा विशिष्ट परिस्थितिमा कबुलियत वन हस्तान्तरण गरियो, त्यसपछि मानिसको आय स्तर पनि सुध्रियो, आयका वैकल्पिक उपाय पनि निक्ले। अनि हिजो जति उहाँहरूको निर्भरता थियो, निर्भरता पनि क्रमशः कबुलियत वन कम हुँदै गइसकेपछि त्यो वनप्रतिको माया, वनप्रतिको सम्मान कम हुँदै गइसकेपछि केही कबुलियत वन चाहिँ साँच्चै नै निष्क्रिय पनि छन्, तर धेरैजसो केही एकदम राम्रा सक्रिय पनि छन्। धेरैजसो चाहिँ बिचको न सक्रिय न निष्क्रिय मिडियम लेभलमा काम गरिरहनु भएको छ। हामीसँग फिल्डका सुपरभाइजरहरू मोटिभेटर छन्, डिस्ट्रिक्ट सुपरभाइजर हुनुहुन्छ, कबुलियत वन हेर्ने रेन्जर साथी हुनुहुन्छ। र हामीले वर्षमा जस्तै कबुलियत वनका यो कृषि सम्बन्धी केही हुने कृषिका यो तरकारीका बिउ वितरणदेखि लिएर हाम्रो अमृत रोपन, बाँस रोपन लगायतका जडीबुटी रोपणकाहरू, केही रुख बिरुवा रोपणका, केही फलफुलका बिरुवाहरू रोपणका पनि हामी सहयोग गर्छौँ। र चितवनको कबुलियत वन समग्रमा भन्दाखेरि चाहिँ केही सन्तोषजनक अवस्थामा छ। र हामीले अहिले पछिल्लो पटक मैले नवीकरण कुरा त गरेँ, हामीले कबुलियत वनमा एउटा वन ऐनमा प्रष्ट प्रावधान के छ भने कबुलियती वनमा कुनै समूहले आफूलाई समुदाय के अरे कबुलियत वन हस्तान्तरण भइसकेपछि उहाँले लगाएका हुर्काएका बिरुवाहरू त्यहाँबाट चाहिँ अमृसो हुनसक्छ, तेजपात हुनसक्छ, बाँस हुनसक्छ, या चाहिँ अब अरू कुनै प्रजाति हुनसक्छ, फलफुलका बिरुवा हुनसक्छ, जडीबुटीको बिरुवा हुन, त्यसको बिक्री वितरणमा आएका कुरा चाहिँ कबुलियत वनले आफै पाउँछ। तर कबुलियत वन हस्तान्तरणको बेलैमै समयमै ठुला रुखहरू पनि छन् भने त्यसको संरक्षण गरे बापत कबुलियत वनकाले जनताले के पाउने त भन्ने यो विषय व्यापक रूपमा बहस भइसकेपछि वन ऐन 2076 ले प्रष्ट रूपमा कबुलियती वन हस्तान्तरणको बखतमा त्यहाँ रुख बिरुवा छन् भने ती रुख बिरुवा हुर्काई आम्दानी गरे बापत त्यसको कम्तीमा आधी पर्सेन्ट चाहिँ कबुलियत वनले प्राप्त गर्ने र आधी बिरुवा आधी रकम चाहिँ नेपाल सरकार हुने भन्ने प्रावधान छ। त्यसैलाई टेकेर हामीले केही कबुलियती वनमा ढलापडा सुखडखडा सालकै भए पनि दिनुपर्छ। सधैँ कबुलियत वनलाई चाहिँ जनतालाई गोठाला मात्रै बनाएर हुँदैन भनेर यसपटक केही ठाउँमा ट्राई गरेका छौँ। 3वटा कबुलियत वनको त प्रक्रियामा छिरिसकेका छ, बाँकी 2-3वटा लाइनमा छौँ। र हामीले के भनेका छौँ भने अहिले पनि जिल्लामा सबै साथी सल्लाह गरेर कबुलियत वनका जनताले पाउन सक्ने उहाँको अधिकारको हामीले सुरक्षित गरिदिनुपर्छ, उहाँले पाउने सुविधाको ग्यारेन्टी गरिदिनुपर्छ नियम र कानुनको परिभित्र बसेर। र हामी आगामी आर्थिक वर्षभित्र पनि अहिले यसपालि हामीले भर्खर सुरुवात गऱ्यौँ, 5-7वटा 10वटा पुग्ला बढीमा यसपटकलाई। अर्को वर्ष चाहिँ के कति कबुलियत वनबाट आम्दानी गर्न सकिन्छ त्यो पनि हामी अगाडि बढाएर कबुलियती वनलाई थोरै भए पनि राज्यको तर्फबाट, सरकारको तर्फबाट राहत दिनुपर्छ भन्ने अभियानमा छौँ।
ल।